10 लाखलाई हामीले आयकरको छुटको जुन सीमा छ, आयकर छुटको सीमा त कुरो के भने जुन बेला हामीले त्यो पारिश्रमिक बढाइदिएको हुन्छौँ त्यो बेलामा छुट पनि बढाउने चलन छ। यसमा अलिकता बढी भयो भन्ने कुरो मात्रै हो, नत्र भने त्यो चाहिँ सामान्यतया 20-21% तलब बढेपछि त्यही अनुसारको छुट बढाउने हिजोदेखि चल्दै आएको चलन मैले बुझेको हुँ। 10 लाखसम्म जाँदाखेरि हाम्रो करदाता सङ्ख्यामा कति असर पर्छ र अब पारिश्रमिकबाटै कर तिर्ने व्यक्तिहरूको चाहिँ कति घट्छ सङ्ख्या भन्ने मलाई एउटा जानकारी प्रायदेखि हुन्थ्यो भन्ने चाहिँ मैले ठान्दछु। अर्को चाहिँ त्यो 10%को जुन चाहिँ अब चाहिँ मार्जिनल ट्याक्स रेट जुन हामीले घटाएका छौँ, त्यो ट्याक्स रेट घटाएको कारणले कति करदाताहरू को कति ट्याक्समा असर पर्यो भन्ने कुरो पनि पब्लिकलाई जानकारी दिनुपर्छ भन्ने चाहिँ मैले ठान्दछु। अब मेरो र अब यसमा चाहिँ मान्य असमनजीको र मेरो चाहिँ कुरा अलिकता मिलेन। नमिलेको कुरो के छ भने मैले चाहिँ के ठान्छु भने माथिल्लो तहका मान्छेहरूलाई छुट दिएर माथिल्लो तहमा जसको आम्दानी बच्छ उसले खर्च बढ्ने होइन कि बचत बढ्ने हुन्छ त्यो। त्यसो हुँदाखेरि त्यसले इकोनोमिक एक्टिभिटी जुन जेनेरेट गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्छ भन्ने मैले ठान्दिनँ। तल्लो तहका मान्छेहरूलाई दिएको जुन सुविधा छ त्यो सुविधा चाहिँ उनीहरूको हातको चाहिँ त्यो पर्चेसिङ पावर अलिकता बढ्ने हुन्छ र बढी खर्च गर्छन् उनीहरूले र इकोनोमिक एक्टिभिटी बढी बढ्छ भन्ने मैले बुझे चाहिँ त्यस्तो खालको हो। अब यहाँ उल्टो थ्योरी आएको।